दर्शकबिन, आफैमा के अरे सामाजिक अभियन्ता भन्ने, एकातिर अभियन्ता एकातिर सहयोग गरे जस्तो गर्ने, एकातिर कसैबाट घुस कमिसन लिएर मान्छे थर्काउँदै हिँड्ने भनेर आफ्नै साथीले भनेको शर्मिला वाइबा हिजो मात्रै पोखरा लेक साइडबाट पक्राउ परेकी छिन्। उसको साथीले उजुरी दिइसकेपछि ऊ हिजो पक्राउ परेको हो दर्शकबिन। किनभने एक अर्काले अहिले कुन साथीले दियो र उजुरी होइन केमा पक्राउ भन्न चाहनुहुन्छ भने भिडियो अन्तिम समय हेर्नु होला, सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने उहाँ हिजो पक्राउ परे लगतै के भन्छ अरे शर्मिला श्रेष्ठ र शर्मिला वाइबाको त्यो काण्ड त हजुरले थाहा पाइसकेका हो। उनीहरूले एकअर्काको आरोप लगाउँदा लगाउँदा शर्मिला श्रेष्ठ पक्राउ परेकी थिइन् र अहिले उहाँ छुटे लगतै फेरि शर्मिला वाइबा पक्राउ परेकी छन् दर्शकबिन। धेरैले खुसी मानेर हो या धेरै एउटा चर्चामा भएको मान्छे व्यक्ति भनेर हो, शर्मिला वाइबाको फोटो हिजो पक्राउ पर्दा बित्तिकै धेरै सामाजिक सञ्जालमा आयो दर्शकबिन। मैले पनि मेरो दर्शक माझ पुर्याउनु पर्छ है, नसुनेको हाम्रो दर्शकहरूले सुन्नु भएको छैन भने म मेरो दर्शक माझ पुर्याउँछु भनेर चाहिँ आज फेरि यो भिडियो बनाउने बाध्य भएँ म। किनभने उहाँहरू एकअर्कालाई आरोप लगाउँदै लगाउँदै होइन, एकअर्कालाई आरोप लगाउँदा लगाउँदै आफै एउटा सँगै बस्ने सँगै खाने साथी, एउटा हेटौडाको साथी दुइटै, एउटै शर्मिला शर्मिला, नाम पनि उस्तै काम पनि उस्तै भनेर मैले भिडियो पहिला पनि बनाएको, तपाईँलाई देखिसक्नु पनि भएको थियो होइन। काम पनि उस्तै नाम पनि उस्तै र एउटाले यसलाई ठोक्नु पर्यो भन्ने, एउटाले पैसा तोक गर्ने गरेर मान्छे थर्काउँदै हिँडेको त भिडियो सामाजिक सञ्जालमा धेरै आएको दुइटैको। र यस्ता कामहरू गर्दै गर्दाखेरि पुण्य गौतमदेखि लिएर होइन त्यो दुर्गा प्रसादको भान्जा बनाउँदादेखि लिएर सबैलाई ठोक्दै हिँडेका यो दुईटा जोडी हो। र अहिले यो दुईटा जोडी एउटा पालो पार एउटाले एउटालाई आरोप लगाउँदा लगाउँदै एउटाको एउटा अर्काले पोल खोल्दा खोल्दै आज यो स्थितिमा एउटा एउटा पक्राउ पर्न पुग्यो। मैले अझै पनि के भनेको थिएँ दर्शक पनि भन्दाखेरि, मैले उहाँ दुइटाको नाम पनि एउटै काम पनि एउटै, तर जेलभित्र पनि एउटा ठाउँमा हालिदियो भने अलिकति सल्लाह मिल्थ्यो कि भनेर मैले पहिला भनेको थिएँ। तर अहिले अलग अलग एउटा छुट्ने एउटा पक्रिने, एउटा छुट्ने एउटा पक्रिने चाहिँ भयो। किनभने मैले त भन्दै थिएँ पहिले एक ठाउँमा हालिदेऊ, यो दुइटाको काम पनि उस्तै नाम पनि उस्तै, अर्कालाई गरी खाएको मान्छेलाई थर्का छ यिनीहरू छ, जे जे पाइ बोलेको छ भनेर चाहिँ भनेको थिएँ होइन। अझै शर्मिला वाइबा त शर्मिला श्रेष्ठ भन्दा पहिलेबाट भाइरल मान्छे, तपाईँले थाहा पाउनु भएको छ। ऋषि धमलाकोसँग जोडिएर देखि त्यो शब्द लिएर धेरै ठाउँमा जोडिएर एउटा भाइरल एउटा अभियन्ता भनेर चिनेको मान्छे हो शर्मिला वाइबा भनेको। र अहिले पछिल्लो समयमा यो साथी साथीको हानानले गर्दाखेरि यो अलिकति विवादमा थियो, बिचमा फेरि एउटा विवादमा हुँदा हुँदै पनि फेरि एउटा शर्मिला श्रेष्ठ पक्राउ परेको र शर्मिला श्रेष्ठ खुली त्यो थुनामुक्त भइसकेपछि फेरि हिजो चाहिँ शर्मिला वाइबा पक्राउ परेको। र अब यसको चाहिँ फेरि यो फेरि यिनीहरू दुइटा फेरि एक ठाउँ हुँदा बित्तिकै के हुन्छ दर्शक, त्यो पछि अझै यिनीहरूले एकछिन त यिनीहरू बाँच्छन् होइन। फेरि पनि अब उनीहरूले त एकअर्काले मिलोस् भनेर धेरैले पनि भनेको छन् र मिल्नभन्दा यिनीहरू मिलेर पनि फेरि तपाईँलाई के लाग्छ, यिनीहरू मिलेर पनि फेरि पारा त्यही हो, लाएको बानी छोड्दैनन् जस्तो लाग्छ दर्शकबिन है। कसलाई ठोक्न पाइन्छ, कसलाई ठोक, यसलाई हान भन्ने जस्ता शब्द एउटा महिला भएर त्यसो गर्छन्। र धेरै दर्शकको चाहना पनि छ कि धेरै दर्शकले एउटा त्यो प्रश्न सोध्नु पर्यो भन्ने जस्ता पनि शर्मिला वाइबा एकदम एक एक लाख बर्थडेमा खर्च गरेर दुई दुई लाख खर्च गरेर बर्थडे मनाउँछ, तर कमाइ चाहिँ के छ भनेर पनि धेरैको गुनासो छ, धेरैको गुनासो छ कि कमाइ चाहिँ के छ, या कम्पनी छ कि केही छ कि होटेलहरू व्यवसाय हो कि के हो भन्ने कुरा पनि धेरैले कुरा गर्छन्, धेरैले कुरा गरेको सुन्छु। तर मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूको मैले पनि देखाएको छैन र अलिकति सामाजिक सञ्जालमा इन्टरभ्यू दिँदै हिँडेर होइन, इन्टरभ्यू दिँदै एक सेकेन्ड इन्टरभ्यू दिँदै हिँड्ने, अलिक भर्खर पालाका शब्दहरू बोल्ने है, मलाई त यस्तो 6-7 चोटि चाहिन्छ भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने होइन, त्यति भएन भने त मजै आउँदैन भन्ने जस्ता कुराहरू इन्टरभ्यू दिँदै एउटा भाइरलमा आएको एउटा शर्मिला वाइबा हो, तपाईँले थाहा पाइसक्नु भएको छ। अब पैसा कहाँबाट आयो भन्ने कुरा उनीहरू आफै जानुन् होइन, तर दर्शकको गुनासो चाहिँ कहाँबाट आउँदो रहेछ, के गर्दो रहेछ, यस्तो गरेर हिँड्छन् उस्तो गरेर हिँड्छन्, मसाज सेन्टरमा पुगेको हुन्छ, कहिले कहाँ जे खुल्यो त्यही पुगेको हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ आएको थियो दर्शकबिन। सो त्यही भएर फेरि पनि तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्न छ भने पाल्पाली सागर युट्युब च्यानललाई माया गरिदिनु होला, माया गरिदिनु पनि भएको छ, सबैले साथ दिनु होला। दर्शकबिन, आफैमा के अरे सामाजिक अभियन्ता भन्ने, एकातिर अभियन्ता एकातिर सहयोग गरे जस्तो गर्ने, एकातिर कसैबाट घुस कमिसन लिएर मान्छे थर्काउँदै हिँड्ने भनेर आफ्नै साथीले भनेको शर्मिला वाइबा हिजो मात्रै पोखरा लेक साइडबाट पक्राउ परेकी छिन्। उसको साथीले उजुरी दिइसकेपछि ऊ हिजो पक्राउ परेको हो दर्शकबिन। किनभने एक अर्काले अहिले कुन साथीले दियो र उजुरी होइन केमा पक्राउ भन्न चाहनुहुन्छ भने भिडियो अन्तिम समय हेर्नु होला, सबैले सेयर गर्नु होला दर्शकबिन। किनभने उहाँ हिजो पक्राउ परे लगतै के भन्छ अरे शर्मिला श्रेष्ठ र शर्मिला वाइबाको त्यो काण्ड त हजुरले थाहा पाइसकेका हो। उनीहरूले एकअर्काको आरोप लगाउँदा लगाउँदा शर्मिला श्रेष्ठ पक्राउ परेको थिइन् र अहिले उहाँ छुटे लगतै फेरि शर्मिला वाइबा पक्राउ परेकी छन् दर्शकबिन। धेरैले खुसी मानेर हो या धेरै एउटा चर्चामा भएको मान्छे व्यक्ति भनेर हो, शर्मिला वाइबाको फोटो हिजो पक्राउ पर्दा बित्तिकै धेरै सामाजिक सञ्जालमा आयो दर्शकबिन। मैले पनि मेरो दर्शक माझ पुर्याउनु पर्छ है, नसुनेको हाम्रो दर्शकहरूले सुन्नु भएको छैन भने म मेरो दर्शक माझ पुर्याउँछु भनेर चाहिँ आज फेरि यो भिडियो बनाउने बाध्य भएँ म। किनभने उहाँहरू एकअर्कालाई आरोप लगाउँदै लगाउँदै होइन, एकअर्कालाई आरोप लगाउँदा लगाउँदै आफै एउटा सँगै बस्ने सँगै खाने साथी, एउटा हेटौडाको साथी दुइटै, एउटै शर्मिला शर्मिला, नाम पनि उस्तै काम पनि उस्तै भनेर मैले भिडियो पहिला पनि बनाएको, तपाईँलाई देखिसक्नु पनि भएको थियो होइन। काम पनि उस्तै नाम पनि उस्तै र एउटाले यसलाई ठोक्नु पर्यो भन्ने, एउटाले पैसा तोक गर्ने गरेर मान्छे थर्काउँदै हिँडेको त भिडियो सामाजिक सञ्जालमा धेरै आएको दुइटैको। र यस्ता कामहरू गर्दै गर्दाखेरि पुण्य गौतमदेखि लिएर होइन त्यो दुर्गा प्रसाईको भान्जा बनाउँदादेखि लिएर सबैलाई ठोक्दै हिँडेका यो दुईटा जोडी हो। र अहिले यो दुईटा जोडी एउटा पालो पार एउटाले एउटालाई आरोप लगाउँदा लगाउँदै एउटाको एउटा अर्काले पोल खोल्दा खोल्दै आज यो स्थितिमा एउटा एउटा पक्राउ पर्न पुग्यो। मैले अझै पनि के भनेको थिएँ दर्शकबिन भन्दाखेरि, मैले उहाँ दुइटाको नाम पनि एउटै काम पनि एउटै, तर जेलभित्र पनि एउटा ठाउँमा हालिदियो भने अलिकति सल्लाह मिल्थ्यो कि भनेर मैले पहिला भनेको थिएँ। तर अहिले अलग अलग एउटा छुट्ने एउटा पक्रिने, एउटा छुट्ने एउटा पक्रिने चाहिँ भयो। किनभने मैले त भन्दै थिएँ पहिले एक ठाउँमा हालिदेऊ, यो दुइटाको काम पनि उस्तै नाम पनि उस्तै, अर्कालाई गरी खाएको मान्छेलाई थर्का छ यिनीहरू छ, जे जे पाइ बोलेको छ भनेर चाहिँ भनेको थिएँ होइन। अझै शर्मिला वाइबा त शर्मिला श्रेष्ठ भन्दा पहिलेबाट भाइरल मान्छे, तपाईँले थाहा पाउनु भएको छ। ऋषि धमलाकोसँग जोडिएर देखि त्यो शब्द लिएर धेरै ठाउँमा जोडिएर एउटा भाइरल एउटा अभियन्ता भनेर चिनेको मान्छे हो शर्मिला वाइबा भनेको। र अहिले पछिल्लो समयमा यो साथी साथीको हानानले गर्दाखेरि यो अलिकति विवादमा थियो, बिचमा फेरि एउटा विवादमा हुँदा हुँदै पनि फेरि एउटा शर्मिला श्रेष्ठ पक्राउ परेको र शर्मिला श्रेष्ठ खुली त्यो थुनामुक्त भइसकेपछि फेरि हिजो चाहिँ शर्मिला वाइबा पक्राउ परेको। र अब यसको चाहिँ फेरि यो फेरि यिनीहरू दुइटा फेरि एक ठाउँ हुँदा बित्तिकै के हुन्छ दर्शक, त्यो पछि अझै यिनीहरूले एकछिन त यिनीहरू बाँच्छन् होइन। फेरि पनि अब उनीहरूले त एकअर्काले मिलोस् भनेर धेरैले पनि भनेको छन् र मिल्नभन्दा यिनीहरू मिलेर पनि फेरि तपाईँलाई के लाग्छ, यिनीहरू मिलेर पनि फेरि पारा त्यही हो, लाएको बानी छोड्दैनन् जस्तो लाग्छ दर्शकबिन है। कसलाई ठोक्न पाइन्छ, कसलाई ठोक, यसलाई हान भन्ने जस्ता शब्द एउटा महिला भएर त्यसो गर्छन्। र धेरै दर्शकको चाहना पनि छ कि धेरै दर्शकले एउटा त्यो प्रश्न सोध्नु पर्यो भन्ने जस्ता पनि शर्मिला वाइबा एकदम एक एक लाख बर्थडेमा खर्च गरेर दुई दुई लाख खर्च गरेर बर्थडे मनाउँछ, तर कमाइ चाहिँ के छ भनेर पनि धेरैको गुनासो छ, धेरैको गुनासो छ कि कमाइ चाहिँ के छ, या कम्पनी छ कि केही छ कि होटेलहरू व्यवसाय हो कि के हो भन्ने कुरा पनि धेरैले कुरा गर्छन्, धेरैले कुरा गरेको सुन्छु। तर मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँहरूको मैले पनि देखाएको छैन र अलिकति सामाजिक सञ्जालमा इन्टरभ्यू दिँदै हिँडेर होइन, इन्टरभ्यू दिँदै एक सेकेन्ड इन्टरभ्यू दिँदै हिँड्ने, अलिक भर्खर पालाका शब्दहरू बोल्ने है, मलाई त यस्तो 6-7 चोटि चाहिन्छ भन्ने जस्ता शब्दहरू प्रयोग गर्ने होइन, त्यति भएन भने त मजै आउँदैन भन्ने जस्ता कुराहरू इन्टरभ्यू दिँदै एउटा भाइरलमा आएको एउटा शर्मिला वाइबा हो, तपाईँले थाहा पाइसक्नु भएको छ। अब पैसा कहाँबाट आयो भन्ने कुरा उनीहरू आफै जानुन् होइन, तर दर्शकको गुनासो चाहिँ कहाँबाट आउँदो रहेछ, के गर्दो रहेछ, यस्तो गरेर हिँड्छन् उस्तो गरेर हिँड्छन्, मसाज सेन्टरमा पुगेको हुन्छ, कहिले कहाँ जे खुल्यो त्यही पुगेको हुन्छ भन्ने जस्ता कुराहरू चाहिँ आएको थियो दर्शकबिन। सो त्यही भएर फेरि पनि तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्न छ भने पाल्पाली सागर युट्युब च्यानललाई माया गरिदिनु होला, माया गरिदिनु पनि भएको छ, सबैले साथ दिनु होला।